नमस्ते, मेरो नाम अशु घिमिरे, जन्मस्थल ओखलढुङ्गा, हाल इटरी। फेरि पनि आज म सन्दर्भ कोभिड-19 अर्थात् कोरोना भाइरसकै विषयलाई लिएर हिजोको अपुरो भिडियोलाई फेरि पुरा गर्न लागिरहेको छु। र हिजो पनि मैले कोरोना भाइरसको विषयमा यो कसरी लाग्न सक्छ, कसरी चाहिँ सङ्क्रमित बन्न सक्छन् मान्छेहरू र यसको चाहिँ तपाईँ र हामीले उपचार पद्धतिहरू के छ, अहिले विश्व सङ्कट, विश्व महामारी भइरहेको अवस्थामा कोरोना भाइरसको कारणले गर्दा मान्छे त्राई त्राई भइरहेको अवस्थामा WHO विश्व स्वास्थ्य सङ्गठनले पनि स्वास्थ्य सङ्कटकालीन घोषणा गरिरहेको अवस्थामा नेपालमा पनि तपाईँ हामी लकडाउनको अवस्थामा घरमै आफ्नै फ्यामिलीसँग बसिरहेको अवस्थामा चाहिँ हामी छौँ। अब यही सन्दर्भलाई जोडेर हिजो मैले आहार, विहार, विचार र व्यायाम चारवटा कुराहरूबाट चाहिँ हामीले इम्युन सिस्टम बढाउन सकिन्छ, इम्युनिटी पावरलाई चाहिँ बढाएर हामीले त्यसबाट चाहिँ हामी धेरैभन्दा धेरै सङ्क्रमणहरू चाहिँ हामीहरू शरीरमा आउनबाट बच्न सकिन्छ वा शरीरमा आइसकेपछि पनि हाम्रो इम्युन सिस्टमको कारणले गर्दा चाहिँ हामी मरिँदैन है, बाँच्न सकिन्छ भन्ने सन्देशसहित म उपस्थित भएको छु र म क्रमिक रूपमा पोइन्टगत रूपमा चाहिँ एकपछि अर्को बताउँदै जानेछु। र यो भिडियोमा विशेष गरी मैले आहारको विषयमा वा सन्तुलित आहारको विषयमा के के हामीले खान हुन्छ, हाम्रो शरीरको संरचना अनुसार, शरीरको बनोट अनुसार हाम्रो शरीरले के चाहन्छ, हाम्रो ब्रेनको लेभल कसरी बढाउन सकिन्छ वा शारीरिक वा मानसिक वा संवेगात्मक रूपमा चाहिँ हामी कसरी चाहिँ स्वस्थ बन्न सकिन्छ, त्यो विषयलाई चाहिँ केन्द्रित गरेर चाहिँ आज म तपाईँलाई त्यो कुराहरू चाहिँ दिन चाहन्छु। जति सक्दो एकदम तपाईँले चाहिँ एकदम ध्यानपूर्वक यो भिडियोलाई हेर्नुपर्ने हुन्छ र हाम्रो अफिसियल च्यानलमा गएर तपाईँले चाहिँ युट्युब च्यानलमा गएर चाहिँ सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, त्यसरी पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। हरेक दिन हामी तपाईँलाई एउटा एउटा भिडियो दिने चाहिँ हामीले जमर्को पनि गरेका छौँ। यो बिचको समयमा व्यापार, व्यवसाय, जागिर सबैको चाहिँ अहिले त्यो अवस्था बनेको कारणले गर्दा पनि हामीले यो स्टडी, यो अध्ययन गरेर हामीले बिहानको चाहिँ योगा क्लासलाई भर्खरै हामीले समापन गरेर हामीले रङ्गशालामा हामी थोरै हाम्रै फ्यामिली दुई तिनजना मात्रै हामी गएर चाहिँ योगा क्लासहरू गर्छौँ र सकिसकेपछि घरमा केही साधना पछाडिको हामीले बिहानको 7 बजेको समयमा हामीले एउटा सानो भिडियो चाहिँ बनाउने जमर्को पनि हामीले गरेका छौँ। र जसरी अहिले विश्वव्यापी रूपमा सङ्कटकालीन अवस्थामा गइरहेको यो कोरोना भाइरस कोभिड-19 अर्थात् कोरोना भाइरसले यो महामारीको शिकार बनाइरहेको बेलामा, मानव जातिले एउटा आतङ्कित बनाइरहेको बेलामा तपाईँ हामी घरमै बसेर, घरमै बसी बसी तपाईँ हामीले खानपिन त गरिरहेकै छौँ। कसरी खाने, भएकै कुरा घरमै भएको खानेकुराहरूलाई चाहिँ हामीले मिलाएर सन्तुलित रूपमा चाहिँ आहार गर्न सक्यौँ भने तपाईँ हामी स्वस्थ बन्न सकिँदो रहेछ। र पहिलो नम्बरमा छ, एक नम्बरमा हिजो पनि मैले भने आहार, विहार, विचार र व्यायाम, यी चारवटा कुरामध्येको पहिलो नम्बर हो आहार। अब तपाईँ र हामीले के खाने के नखाने भन्ने विषयमा त जान्न पक्कै पनि आवश्यक छ, किनभने कतिपय मान्छेहरू तपाईँको खाना नपाएर होइन, खाना नजानेर पनि मान्छेहरू चाहिँ मरिरहेको अवस्था छ। र अर्को कुरा के पनि छ भने तपाईँ र हामीले चाहिँ इम्युन सिस्टम भित्री रूपमा पावरफुल हुनको लागि शारीरिक, मानसिक र संवेगात्मक रूपमा स्वस्थता हामीले हुनपर्छ। किनभने अहिले कोभिड-19 आयो, कोरोना भाइरस आयो भन्दैमा चाहिँ हामी अहिलेलाई चाहिँ सतर्क भइहाल्यो अनि त्यसपछि चाहिँ भाइरस नै आउँदैन, त्यसको चाहिँ अब आए पनि त्यसको चाहिँ उपचार चाहिँ राज्यले, विश्वले गरिसकेको छ, अमेरिकाले गर्न सक्छ, चाइनाले गर्न सक्छ भनेर त हुँदैन। किनभने अमेरिका जस्तो राष्ट्र अहिले घुँडा टेक्नुपर्ने बाध्यता यो एउटा भाइरसका कारणले भइरहेको छ। तछाड नछाड चाहिँ मान्छेले घर बिहार सब आफन्त भन्न पाइरहेका छन्, एकजनाको आफन्त एकातिर छ, तपाईँ हामी पनि त त्यसबाट पीडित छौँ, फ्यामिली सबै जुट्न सकिरहेका छैनौँ लकडाउनको कारणले गर्दा हो होइन। त्यो कारणले गर्दा तपाईँ र हामी घरमै बसेर पनि नेपाल सरकारलाई धन्यवाद दिँदै नेपाल सरकारले गरेको कदमलाई चाहिँ हामीले आत्मसात गर्दै पनि तपाईँ हामीले चाहिँ आफू बाँच्ने र अरूलाई पनि बचाउने त हामीले गर्न त कम्तीमा पनि हामीले सक्छौँ नि त। त्यसको लागि त घरमै बसेर तपाईँले चाहिँ मैले भनेको चाहिँ सम्पूर्ण कुराहरू, खानपिनका कुराहरू जुन म तपाईँलाई बताउन चाहन्छु, आहार विहारको कुरा बताउन चाहन्छु, तर त्यो सबै कुरा तपाईँसँग एभाइलेबल नहुन सक्छ। केही छैन, तपाईँ भएको कुरालाई मात्रै तपाईँले चाहिँ एभाइलेबल गरेको वा घरमा भएको कुरालाई मात्रै खानपिन मैले जति आजको यो भिडियोमा मात्रै आहारको विषयमा मात्रै मैले जोड दिनेछु र यो भिडियोलाई तपाईँले पूर्ण रूपमा चाहिँ पालना गर्न सक्नुभयो र घरमा भएकै कुरालाई मात्रै युटिलाइज गर्नुभयो भने मात्रै पनि लगभग 80% तपाईँको चाहिँ धेरै कुरामा आत्मविश्वासदेखि लिएर शारीरिक वा मानसिक वा संवेगात्मक रूपमा चाहिँ तपाईँलाई स्ट्रङ बनाउन, आजै मात्रै एकै दिन मात्रै त पालना गरेर हुँदैन, यसलाई रेगुलर तपाईँले पालना गर्न सक्नुभयो भने, किनभने म आफै स्वयं यसको परीक्षण गरेर पार भएको मान्छे हो। म आफै चाहिँ तपाईँको चाहिँ टाउको पेसेन्ट हो होइन, टाउको एकदम अत्याधिक दुख्ने मान्छे। म योगामा जब फर्किसकेपछि मैले चाहिँ आफ्नो आध्यात्मिक ज्ञानबाट चाहिँ योगाबाट चाहिँ मैले चाहिँ तपाईँको टाउको बिमार आफैले ठिक गरेको छु भने टन्सिल मलाई चाहिँ जसले चाहिँ तपाईँको उपचार डाक्टरले चाहिँ अपरेसन गर्नुपर्छ भन्ने केसेसलाई चाहिँ मैले योगाबाट थेरापीबाट चाहिँ मैले चाहिँ हिलिङ गरेर चाहिँ आफूलाई निको पारेको छु भनेपछि तपाईँलाई पनि त्यही कुरा आफूले चाहिँ रियल लाइफमा मैले कसरी चाहिँ यसको कुराहरूबाट पार भएँ त्यो कुरा बताउन चाहन्छु।
पहिलो कुरा त म तपाईँलाई बताउन चाहन्छु, हाम्रो ब्रेनको संरचना, हाम्रो शरीरको बनावट कसरी बनेको छ। अधिकांश बाहिर तपाईँको के खाना हुने के नखाना हुने भन्ने विषयमा अहिले कोरोनाको विषयले त गर्दा त लगभग यो लकडाउनको एक दुई दिन अगाडि वा लकडाउनको पिरियडभित्र हरेक मान्छेहरू भट्टी पसलमा लाइन बसेको मैले देखिरहेको थिएँ है। उहाँहरूले चाहिँ किनभने जाँड रक्सी, मदिरापान, धुम्रपान गर्यो भने चाहिँ तपाईँको कोरोना भाग्छ अरे, कोरोनाले चाहिँ एट्याक्सन गर्न सक्दैन अरे भन्ने कुराहरू चाहिँ यो हवाई पनि धेरै सुनियो, तर त्यो गलत हो। तपाईँ र हामीले त्यो खालको मानसिकता जबसम्म बनायौँ भने तपाईँ र हामी पक्कै पनि सफल हुन सक्दैनौँ। त्यसैले गर्दा धुम्रपान मद्यपानको विषयमा यो कारणले गर्दा अझै बढी सङ्क्रमित बनाउन सक्छ, बाँच्ने चान्स कम चाहिँ यो व्यक्तिहरूमा भइरहेछ। त्यसैले गर्दा तपाईँ र हामीले यो कुरालाई सचेत हुँ। यसको व्याख्यामा म गइनँ, किनभने त्यो विषय मेरो त्यो सेसन त्यो पाटो पनि होइन, म त्यसलाई त्यति धेरै डिटेलमा जान चाहन्न, किनभने अधिकांशले मदिरापान वा धुम्रपान गर्ने व्यक्तिहरू चाहिँ अलिकति सचेत रहेर त्यो धुम्रपान मदिरापानलाई चाहिँ हटाउनु होला। अब रह्यो हामीसँग भएका कुराहरूलाई मात्रै म यसलाई जोड दिन्छु। अहिले त अब लकडाउन भएकोले त्यो मदिरापान पनि मान्छेले खान सकिरहेको छैन, भ्याइरहेको छैन। त्यो बेला लाइन बसेर मान्छेले किनिरहेको थियो, किनभने मदिराले चाहिँ तपाईँको चाहिँ निको हुन्छ, धुम्रपान जाँड रक्सीले चाहिँ निको हुन्छ, अनि त्यसपछि भोलिदेखि त लकडाउनमा मैले किन्न पाउँदिनँ भनेर त्यसरी लाइन बसेको थिएँ। त्यो गलत हो। त्यो कारणले गर्दा चाहिँ बढी छिटो चाहिँ सङ्क्रमित व्यक्तिहरूलाई चाहिँ असर पारेर मृत्युसम्म पनि त्यस्तो व्यक्तिलाई चाहिँ बढी भएको देखिएको छ। अहिलेको WHO को विश्व स्वास्थ्य सङ्गठनको रिपोर्टले त्यो जनाएको छ। त्यसैले गर्दा यो सबैतिर सर्वव्यापी भइसकेको छ। त्यसैले गर्दा यसलाई व्याख्या गर्नुभन्दा पनि तपाईँ हामीमा भएको घरमा भएको परिकारलाई कसरी मिलाएर खान सकिन्छ र कसरी तपाईँ र हामी शारीरिक, मानसिक र संवेगात्मक रूपमा स्वस्थ हुँदै हामीले इम्युनिटी पावरलाई, इम्युन सिस्टमलाई चाहिँ कसरी मजबुत बनाउन सकिन्छ र पूर्ण रूपमा शारीरिक, मानसिक र संवेगात्मक रूपमा त हामीलाई स्वस्थ हुन छ हो, त्यो स्वस्थ बन्ने टेक्निक म तपाईँलाई बताउन चाहन्छु। र विशेष आज खानपिनलाई मात्रै, म अरू कुरालाई आहार विहार विचार र व्यायाममा म सबै कुरामा आज जान्न। हिजो पनि मेरो भिडियो अपुरो भइरहेको थियो भने आज त्यसलाई चाहिँ रिपिट गर्नको लागि म के बताउँछु भने मात्रै हामीले सन्तुलित आहार। अब सन्तुलित आहार भन्ने बित्तिकै तपाईँ र हामीले पहिलो कुरो अलिकति म बताउन चाहन्छु, कोभिड-19 अर्थात् कोरोना भाइरस भनेको हावाबाट सर्ने रोग चाहिँ होइन। किनभने तपाईँले कसैलाई भेट्दा, हात मिलाउँदा, अङ्कमाल गर्दा यसको अलिकति थोरै बताएर म आहारमा जान चाहन्छु। तपाईँ र हामीलाई सर्ने भनेको जसरी हात मिलाउँछौँ, यो छालाको माध्यमबाट सर्यो होइन, जहाँ टच भयो यसको यो रङको पुवालहरू हाम्रो यो पुवालहरूबाट चाहिँ त्यसरी सर्दो रहेछ होइन, त्यसरी फास्ट चाहिँ हाम्रो सङ्क्रमण जाँदो रहेछ। अर्को कुरा नाकको पुवाल हामी चाहिँ हात लगेर चाहिँ नाकतिर लान्छौँ, हातमा सङ्क्रमण कसैसँग हात मिलाइसकेपछि सङ्क्रमण हातमा आयो, त्यसपछि त्यो हातको माध्यमबाट चाहिँ जतिसक्दो बढी चाहिँ हातबाट सरेको अहिलेसम्मको हिस्ट्री चाहिँ विश्व स्वास्थ्य सङ्गठनले अहिले प्रुभ गरेको कुरा चाहिँ अहिले पछिल्लो चरणको रिपोर्टमा चाहिँ के बताएको छ भने अधिकांश हातबाट चाहिँ के छ भने हात हामी अधिकांश यो त तपाईँको पूर्वीय दर्शनमा त हामीले नमस्कार गर्थ्यौँ, अहिले पछिल्लो चरणमा अलिकति गल्ती त तपाईँ हामीले पनि गरेका छौँ होइन, तर अधिकांश हामीले हात मिलाउँछौँ, हात पनि मजाले मिलाउँछौँ, त्यसपछि सङ्क्रमित व्यक्तिको सङ्क्रमण चाहिँ त्यसमा सर उसको शरीरभरि भएको सङ्क्रमण चाहिँ आयो। त्यसपछि त्यो हात हामी कहाँ लान्छौँ त आँखामा लान्छौँ, जुन पुवाल भएको चिजहरू जतिमा चाहिँ अझै छिटो हुन त हातले तपाईँको शरीरमा कपडामा टच गर्दा पनि सरेको छ होइन। त्यो कारणले गर्दाखेरि हरेक कुरा जस्तो पुवालहरू नाकको पुवाल, मुखको पुवालबाट होइन, कानको पुवालबाट, आँखाको पुवालबाट यसरी चाहिँ एकदम फास्ट सङ्क्रमण चाहिँ भित्रिएको देखिन्छ। त्यसैले तपाईँ र हामीले बुझ्नुपर्ने कुरा के छ भने बाहिर जब चाहिँ तपाईँले आफ्नो फ्यामिलीभन्दा बाहिर, किनभने अहिले हामी त्यत्रो आत्तिनुपर्ने अवस्था छैन, किनभने नेपालमै रहेका नेपालीहरूमा यो सङ्क्रमण अहिले पछिल्लो चरणमा देखा परेको छैन। पहिलो चरणका अहिले जति देखा परेका पनि नेपालीहरू विदेश अध्ययनमा गएका, कोही जबमा सिलसिलामा, कोही विभिन्न तरिकाले गएका व्यक्तिहरूमा मात्रै देखा परेको छ र उहाँहरूलाई निको पनि भइसकेको छ। किनभने नेपालको हावापानीमा अटोमेटिकली हामीले प्रकृतिले हेर्नुहोस् त, प्रकृतिले त हामीलाई चाहिँ यस्तो हराभरा बनाएको छ, हरेक बोट बिरुवा अक्सिजन होइन, अन्य देशभन्दा हावापानी हाम्रो देशको धेरै राम्रो छ। किनभने तपाईँलाई म बताउन चाहन्छु हरेक 5-5 किलोमिटरको रेन्जमा चाहिँ अन्तरमा चाहिँ हामीले तपाईँको चाहिँ हावापानी फरक पाउँछौँ। जस्तो अहिले म इटहरीको सन्दर्भमा छु, इटहरीबाट तररासम्म पुग्दाखेरि त्यहाँको तापक्रम पनि लगभग 1 डिग्री होइन 2 डिग्रीको रेन्जमा कम हुन्छ र हावापानी पनि केही न केही धेरै कुराहरूले फरक पारिरहेको हुन्छ, अक्सिजनको हिसाबले विभिन्न कुराले। त्यहाँबाट धरान पुग्दा फेरि 1-2 तपाईँको डिग्रीले तापक्रम कम हुन्छ, त्यहाँबाट अलिकति माथितिर भेडेटार पुग्दा फेरि त्यहाँ 5-7 डिग्री नै घट्न पुगेको हुन्छ। भनेपछि हरेक हामी नेपाली हुनुमा गर्व गरौँ, किन प्राकृतिक रूपमा है के छ भने अमेरिकाको रिसर्चले विभिन्न तपाईँको डब्लुएचओले अहिले रिसर्च के गर्यो भने हामी अन्ततगत प्रकृतितिर फर्किन पर्दो रहेछ क्या। प्रकृतिले हिलिङ गरेर प्रकृतिका यो प्लान्टहरू तपाईँले देखिरहनु भएको छ, यो प्रकृतिसँग तपाईँलाई अल्छी बोरिङ भयो भने तपाईँले चाहिँ प्लान्टहरूसँग हिलिङ गर्नुहोस्, तपाईँको सङ्क्रमणहरू यसले खाइदिन्छ है, खाइदिन्छ, यसले चाहिँ तपाईँको चाहिँ एडक्सन गरिदिन्छ। त्यो कारणले गर्दा तपाईँ र हामीले के बुझ्नुपर्छ भने तपाईँ र हामी प्रकृतिसँग हिलिङ गर्ने, प्लान्टहरूसँग अङ्कमाल गर्ने, अब त्यसरी जानु पर्यो। अब व्यक्ति सङ्क्रमित व्यक्ति चाहिँ तपाईँको अङ्कमाल गर्दा सर्यो भने प्लान्टसँग अङ्कमाल गर्ने, किन प्लान्टले त्यसलाई त पचाइदिन्छ, त्यो क्षमता हुन्छ। जसरी मैले हिजो एउटा इक्जाम्पल पनि दिएँ, गाईले नालाको पानी मजाले चाहिँ ढलको पानी कीटाणु नै कीटाणु रहित पानी चाहिँ मजाले पिउँछ, तर गाईलाई कुनै पनि सङ्क्रमण हुँदैन।
तर त्यही पानी व्यक्तिले थोरै मात्रै अलिकति मात्रै पियो भने पनि पुरै सङ्क्रमित हुन्छ, तुरुन्तै उसलाई रुगा खोकी टाइफाइड तुरुन्तै चाहिँ त्यो इन्फेक्सन चाहिँ देखा पर्छ। भनेपछि त कम्तीमा त हामीले के बुझ्न पर्दो रहेछ त भन्दा गाईले त सहजै रूपमा उसको त इम्युन सिस्टम त एकदम पावरफुल रहेछ, उसले त पचाइदिँदो रहेछ भने तपाईँ हामीले पचाउन सकेनौँ। अनि अर्को पनि एक्जाम्पल दिएँ मैले, एउटै ग्लासमा चाहिँ एउटा सङ्क्रमित पानी वा चाहिँ दूषित पानी दुइटै व्यक्तिलाई पिलाउन सकिन्छ, तर एउटा चाहिँ स्वास्थ्य मानसिक शारीरिक वा संवेगात्मक रूपमा स्वस्थ व्यक्तिले चाहिँ त्यसलाई सङ्क्रमण तुरुन्तै दिन सक्दैन, किनभने उसको पावरफुल इम्युन सिस्टम हुन्छ, त्यसले पचाइदिन्छ, इम्युन सिस्टमको कारणले गर्दा त्यसले चाहिँ असर हुन दिँदैन। तर अर्को व्यक्तिलाई तुरुन्तै टाइफाइड रुगा खोकी ज्वरो सङ्क्रमणहरू चाहिँ देखा पर्न थाल्छ। कारण के त भन्दाखेरि तपाईँ हामीले इम्युनिटी पावरलाई चाहिँ एकदम पावरफुल बनाउनु पर्यो होइन। तपाईँको इम्युनिटी पावरलाई चाहिँ हामीले एकदम पावरफुल बनाएर त्यो कुरालाई चाहिँ हामीले ध्यान दियौँ। अहिले कोरोनाको विषयमा मात्रै नजाउँ, विश्वमै निको नहुने रोगहरू जस्तो एड्स हेर्नुहोस् त, त्यो पनि निको नहुने रोग हो, त्यो पनि त तपाईँको सब चाहिँ अहिले विश्वमा काहीँ पनि औषधि त भ्याक्सिन कुनै केही बन्न सकेको छैन, तर पनि मान्छेले त्यो रोगलाई चाहिँ पचाएर इम्युन सिस्टमको कारणले गर्दा, आफ्नो पावरको कारणले गर्दाखेरि होइन, योगाले गर्दाखेरि, आहार विहारको कारणले गर्दा, विचारको कारणले गर्दा र योगासनको कारणले गर्दा, एक्सर्साइजको कारणले गर्दा त्यसलाई त बिस्तारै बिस्तारै ब्याकअप बनाउँदै स्वस्थ बनेका रिजल्टहरू पनि अधिकांश हामीले देख्न सकेका छौँ। तर औषधिको कारणले गर्दा तपाईँ हामीले के बुझ्नुपर्छ, अर्को एउटा इम्पोर्टेन्ट कुरो पनि भने तपाईँ हामीलाई दबाईले बिमार निको हुने होइन, त्यसले चाहिँ तपाईँलाई अधिकांश रोगहरू चाहिँ हामीलाई दबाई दिने गर्छ। त्यसले केही समय दबाएको फेरि त सङ्क्रमण त बल्झिन्छ। कोरोनाको पनि डब्लुएचओले त ल ल यही कुरालाई चाहिँ पुष्टि गरिरहेछ। त्यसैले गर्दा तपाईँ र हामी पहिला पावरफुल हुनपर्छ। अहिले घरमै बसिरहेछौँ भने घरमा भएको खानेकुरालाई कसरी मिलाएर खान सकिन्छ त्यो कुरालाई बुझ्न सक्यौँ भने चाहिँ हामी सफल हुन सकिने रहेछ, हाम्रो इम्युनिटी पावर बढ्न सक्ने रहेछ। हामीलाई ल ल सङ्क्रमण आयो, ल बाहिर मैले यही कुरा अघि तपाईँलाई बताउन खोजिरहेको थिएँ, फेरि म त्यसमै फर्किएँ। बाहिर जानुभयो, तपाईँले चाहिँ के छ भने साथीहरू भेटघाट गर्नुभयो सारा, त्यो भेटघाट गर्दा तपाईँसँग सङ्क्रमण त आयो, तर त्यति बेलै तपाईँलाई ग्रस्त बनाउने चाहिँ होइन। त्यसपछि तपाईँले मजाले हात धुने सिस्टमहरू चाहिँ आठौँ स्टेपहरू चाहिँ हात मजाले तपाईँले चाहिँ कम्तीमा पनि 15 सेकेन्डभन्दा बढी मेहनतका साथ एकदम प्रेमपूर्वक, हिजो चाहिँ हातलाई यसो चाहिँ माया नगरिकन यो गर्नुहुन्थ्यो भने अब मायापूर्वक प्रेमपूर्वक होइन, तपाईँले आफूलाई त माया गर्न सिक्नु पऱ्यो नि त पहिलो कुरा हो। यसरी चाहिँ तपाईँले के छ भने त्यसलाई चाहिँ एकदम प्रेमपूर्वक मजाले 15 सेकेन्डभन्दा बढी मजाले मिची मिची 8 स्टेपलाई चाहिँ मिलाएर तपाईँले मजाले चाहिँ हातलाई सफा गर्नुहुन्छ। ठिक, अब तपाईँले लगाएको कपडामा पनि त सङ्क्रमण त आउन सक्छ नि त, भनेपछि तपाईँले लगाएको कपडालाई तुरुन्तै त्यति बेला चेन्ज गर्न पर्यो। किनभने अधिकांश पहिलाको हेर्नुहोस् त हाम्रो चाहिँ परम्परा पूर्वीय दर्शनमा तपाईँ हामीले हेर्ने भने तपाईँको चाहिँ भान्सा घरमा अब खानेकुरामा जाउँ वा चाहिँ बाहिर काहीँ काम गर्न लाउने कपडा फाल्टै हुन्थ्यो, त्यसपछि टोइलेट जाने कपडा तपाईँको चाहिँ त्यहाँ लाने चाहिँ तपाईँको एउटा लोटाहरू होइन, त्यस्तो किसिमको पानी लाने भाँडो नै फरक हुन्थ्यो होइन। त्यो त हामीले सबै भुल्दै आइसकेका छौँ नि त। अहिले हामी घरभित्रै टोइलेट बनाउँछौँ होइन, सबै चाहिँ विषादी त्यहीँतिर घरभित्रै चाहिँ हामीसँग हुन्छ। हामीलाई कोरोना किन लाग्नु पर्यो? हामी टाइफाइड ज्वरो निमोनियाले नै हाम्रो अधिकांश नेपालीहरू त मरि पनि राखेको इतिहासहरू छ नि त। हाम्रो कमजोरीको कारणले हो नि त। हामी हात राम्रोसँग धुन जानिरहेका थिएनौँ, हामी चम्चाले खान्थ्यौँ होइन, किनभने हात धुनको अल्छीले, अनि हामीसँग हातमा त सङ्क्रमण भइरहेको हुन्थ्यो। ठिक छ, हातबाट त तपाईँको चाहिँ खानाबाट गएन त तपाईँको त्यो हात त हाम्रो फेरि सारा शरीरमा त यही नाचिरहेको हुन्छ। त्यसैले गर्दा सङ्क्रमण त जसरी पनि सर्दो रहेछ नि त। त्यसैले गर्दाखेरि हामी सचेत भयौँ भने त सङ्क्रमण फेरि बाहिर पनि बस्दो रहेछ। त्यो कपडालाई बाहिरै फुकाल्नुहोस् होइन, त्यसपछि तपाईँको चाहिँ मजाले हात खुट्टा मजाले धोइसकेर त्यो कपडालाई बाहिरै फिर्काउनु छोड्नुहोस्, अनि फेरि भित्र तपाईँले कपडा लाएर छिर्नुहोस्। तपाईँलाई सङ्क्रमणको समस्या त भएन, मजाले तपाईँले चाहिँ इजिली चाहिँ बच्न सक्ने उपाय पनि त रहेछ नि त। हामीले जान्न पर्ने त रहेछ नि त, जान्न सकिँदो रहेछ, बाँच्न त सकिँदो रहेछ नि त। सङ्क्रमण हुँदै हुँदैन, सङ्क्रमणै आउँदैन, सबै नेपाली चाहिँ अजम्बरी छन्, कोहीसँग सङ्क्रमण 4-5 जनासँग आएको छ, अरूसँग छैन भन्ने कुरामा घमण्ड पनि हामीले नगरौँ। किनभने सचेत हुने कुरा, बाँच्ने कुरा र बचाउने कुरा त हामीले अरूलाई पनि दिन सकिन्छ। त्यसैले गर्दाखेरि त्यसपछि मजाले साबुन पानीले मजाले हात खुट्टा धुने, त्यसपछि कपडालाई पूर्ण रूपमा चाहिँ बाहिरको बाहिरै राख्ने, त्यसपछि अरू नयाँ कपडा लाएर छिर्ने। अब पूर्वीय दर्शनको कुरामा अलिकति जोड्न चाहेँ, बाहिर टोयलेट जाँदा फाल्टै कपडा, अनि तपाईँको खाना खान बस्दा चाहिँ सेतो कपडा होइन, सेतो कपडा लाउनका तर्कहरू विभिन्न छन्, पछाडि गरौँ अहिले के छैन। आहारको विषयमा मैले विशेष जानुपर्ने ठाउँमा म जान सकिरहेको छुइनँ, किनभने अन्य सन्दर्भ जोडिएको कारणले गर्दा। त्यसैले गर्दाखेरि कपडा खाँदा धोती नै फेरेर सेतो कपडा नै बाँधेर चाहिँ किचनमा अलग्ग चाहिँ किचन हुने होइन। अहिले त हाम्रो घरभित्रै सबै एउटै कोठाभित्र हामी किचनदेखि लिएर टोइलेटदेखि लिएर सेटिङ रुमदेखि लिएर टोटली काम गर्न भ्याइसक्छौँ। यो त गलत हो नि त, पूजा कोठा पनि त्यहीँ भइसक्छ। भनेपछि अब तपाईँ र हामीले बुझ्नुपर्ने कुरा के छ भने हिजो शङ्ख बजाएर चाहिँ कीटाणु मार्ने कुरा, घन्टा बजाउने कुरा होइन, धुप बाल्ने कुरा, कोठालाई चाहिँ तपाईँको चाहिँ पोजिटिभ बनाउनलाई चाहिँ हामीले नुन पानी छर्किने कुरा होइन, यी कुरा त हामीले बिर्सिसक्यौँ नि त। अनि त्यो बाहिर राखेको कपडालाई धुलाइ गर्न पनि तपाईँले नुन पानी वा सरफ पानीले, सरफमा नुनको मात्रा पनि हुन्छ, त्यसैले त्यो गर्न पर्ने छ, किनभने नुनले चाहिँ त्यो तपाईँको चाहिँ सबै चाहिँ नेगेटिभ इनर्जीलाई चाहिँ काट्दो रहेछ। अहिले त्यसरी बुझ्न पर्यो। कोठा सफाइ गर्दा चाहिँ हामीले चारैपट्टि चारै दिशामा चाहिँ तपाईँको चाहिँ गिलासमा टक्क नुन अनि त्यसमा कागती काटेर हालेर चाहिँ त्यो नेगेटिभ कुरालाई चाहिँ कोठाको तानेर चाहिँ कोठा सफाइ गर्थ्यौँ। यो कुरा त हामीले बिर्सिसकेका छौँ नि त, पूर्वीय दर्शन त अहिले हामीले भुलिसकेका छौँ नि त। त्यसैले हाम्रो कमजोर छ नि त, हामी एउटै कोठामा चाहिँ सबै कुरा गर्ने भएको कारणले गर्दा पनि तपाईँ हामीलाई फुड पोइजनका प्रब्लमहरू, रुगा खोकी, टाइफाइडका यी समस्या त अहिले पनि भइरहेको छ नि। निको त टाइफाइड पनि भइरहेको छैन, रुगा खोकी पनि त भइरहेको छैन नि। तपाईँ हाम्रो इम्युन सिस्टमको कारणले गर्दा नै हामी निको भएर अधिकांश चाहिँ व्यक्तिहरू निको भइरहेछन्, तर बारम्बार फैलिरहने त्यो खालको अवस्था पनि भइरहेको छ। भनेपछि यी कारणले हामीलाई चाहिँ यस्तो किसिमको चाहिँ असर, यस्ता किसिमका चाहिँ समस्याहरू हामीलाई परिरहेछ भने तपाईँ र हामीले बुझ्नुपर्ने इम्पोर्टेन्ट कुरा के रहेछ त भन्दाखेरि आफूले आफूलाई बचाउनको लागि त सरसफाइमा ध्यान दिनु पर्दो रहेछ। यो कुरा त हामीले जानेको कुरा हो। त्यसैले त्यसपछि हामीले चाहिँ खानपिन त्यसरी गर्थ्यौँ, त्यसरी कपडाहरू चेन्ज गरेर गर्थ्यौँ, त्यो पूर्वीय दर्शनको कुरा थियो। अब आयो म आहारको विषयमा जोड दिन चाहन्छु। हाम्रो ब्रेनको संरचना हेर्नुहोस् त, तपाईँको हाम्रो अधिकांश ब्रेनको संरचना ठ्याक्कै ओखरको आकारमा छ। हामीले यो कुरा बुझ्न जरुरी छ। तर हामीले त्यो ओखर चाहिँ भाइटिकामा दिदीले ल्याएर दिँदा दुःख सुख गरेर ल्याएको दिन मात्रै हामीले त्यो ओखर खान्थ्यौँ, अघि पछि हामीले खाएनौँ। काजु, किसमिस, बदाम लगायतका कुराले गर्दा हाम्रो ब्रेनको पावर अत्याधिक बढाउँदो रहेछ। फेरि अब एउटा इम्पोर्टेन्ट कुरा हामीले के बुझ्नुपर्छ भने हाम्रो ब्रेनको पावर कमजोर भयो, तपाईँको सोचाइ कमजोर भयो, विचार कमजोर भयो, माइन्ड शिथिल भयो वा अनिन्द्रा हुनुभयो भने तपाईँले कुनै पनि काम, तपाईँको इम्युन सिस्टम पनि पावरफुल हुँदैन, तपाईँ शारीरिक वा मानसिक वा संवेगात्मक रूपमा पनि तयार हुनुहुन्न। तपाईँलाई पहिला मानसिक रूपमा तयार हुनुपर्छ कुनै पनि काम गर्नको लागि। तपाईँ शारीरिक रूपमा चाहिँ म बलवान छु, मसँग चाहिँ धेरै ठुला पाखुरा छन् भनेको भरमा चाहिँ तपाईँले केही पनि कामहरू गर्न सक्नुहुन्न, किनभने माइन्डले त इन्फर्मेसन दिन पर्यो नि त। तपाईँले ब्रेनले त म यो काम गर्न त पूर्ण रूपमा चाहिँ कन्सल्टेड हुनको लागि त माइन्ड तयार हुनुपर्छ। त्यसको लागि तपाईँ हामीले बुझ्न पर्ने कुरा अहिलेको चाहिँ WHOले पनि एउटा रिसर्च गरेको कुरा के छ भने पछिल्लो चरणमा कोरोना भाइरसको सन्दर्भ त के छ भने हामी कोरोनामै सँगै छौँ, अहिले त हामी यसमै सङ्क्रमित छौँ। यही विषयलाई म जोड दिँदै हरेक भिडियोलाई लाँदै अलिक पछिल्लो चरणमा हामी व्यावसायिक उत्प्रेरणाजनक होइन मोटिभेसन स्पिचहरू पनि म दिन तपाईँलाई तयार छु। म एउटा बिजनेस कोच भएको कारणले गर्दा पनि बिजनेससँग सम्बन्धित कुराहरू एउटा दशौँ वर्षको एनालाइसिसको कारणले गर्दा तपाईँलाई अझै बढी प्रमोटिङ गरौँला, त्यो अलग कुराको कुरा भयो। तर अहिलेको लागि चाहिँ हामीले के बुझ्नुपर्छ भने WHO विश्व स्वास्थ्य सङ्गठनले अहिले पछिल्लो चरणमा जारी गरेको कुरा र तपाईँको बिमारी चाहिँ कसरी ठिक भएको छ नि त अन्य राष्ट्रमा, जस्तो चाइनामा हेर्न सकिन्छ, अमेरिकामा हेर्न सकिन्छ, अन्य राष्ट्रमा विभिन्न ठाउँमा के गरिरहेको छन्। चाइनामा त लगभग अब चाहिँ तपाईँको चाहिँ कोरोना फ्री राष्ट्र पनि बन्न सफल हुन आँट्दैछ चाइनाले। अरू राष्ट्रले अलि अझै पनि अरू राष्ट्रका जनता र राष्ट्रले अलिकति धेरै असर बढिरहेको कारण, हेलचेक्राइको कारणले पनि भइरहेछ। जसरी अहिले नेपालमा पनि तपाईँको अन्तर्राष्ट्रिय उडानलाई तुरुन्तै चाहिँ तपाईँको गरिदियो भने फेरि अर्को धर्म सङ्कटमा जाँदैछ, अर्को समस्यामा जाँदैछ। भित्र अलिकति फाटफुट्ट खुल्नु अलग कुरा हो नेपालभित्र, यदि बाहिर भए फेरि नेपाल सरकारबाट त्यो गल्ती भयो भने चाहिँ फेरि हामी तपाईँ हामीमा फेरि ठुलो समस्या चाहिँ आउँदैछ। किनभने विश्व तपाईँको सयौँ राष्ट्र के अरे 200 राष्ट्रभन्दा चाहिँ बढी राष्ट्रमा गइसकेर 6 लाखभन्दा बढी मान्छेमा सङ्क्रमित भइसकेको कुरा त तपाईँको एकले त धेरैजनालाई फैलिन सक्ने र तपाईँको धेरैजना पनि तपाईँको दिनानुदिन मर्ने क्रम पनि त जारी छ नि त। त्यो कारणले गर्दाखेरि तपाईँ हामीले यो सङ्क्रमणबाट पावरफुल हुनको लागि पहिलो कुरा के बुझ्नुपर्छ भने मन तातो पानी। अब तपाईँको धेरै तातो लेभलमा तपाईँले यदि पानी खानुहुन्छ भने तपाईँलाई फेरि किडनीलाई प्रब्लम हुन्छ, अरू प्रब्लम हुनसक्छ। त्यसैले मन तातो लेभलमा पानी मजाले उमाल्नुहोस्, कीटाणु मरिसकेपछि चट्ट सिसाको गिलासमा राख्नुहोस् अनि मजाले तपाईँले लगाएर तपाईँले मन तातो पानी सर्लक्क बिहान उठ्ने बित्तिकै 2 गिलास कन्टिन्यू है, यसरी 2 गिलास मजाले पानी उठ्ने बित्तिकै पहिला सेवन गर्नुहोस्, पहिला पिउनुहोस् है, एकदम प्रेमपूर्वक। यो पानी पिउँदा पनि तपाईँले चाहिँ एकदम निन्द्राको हिसाबले त्यो हिसाबले होइन, तपाईँले पहिला उठ्ने बित्तिकै पनि त माइन्डलाई इन्फर्मेसन दिनुहोस्, म उठ्दैछु आज, वाउ आज चाहिँ आनन्द, अरू चाहिँ यत्रो चाहिँ विश्वमा सङ्कट परेको बेला ए बाबा म त जीवितै छु नि त, मलाई त अहिलेसम्म केही हुन सकेको छैन। तपाईँले माइन्डलाई चाहिँ इन्फर्मेसन दिनुहोस्, वाउ आनन्द प्रेमपूर्वक तपाईँ उठ्नुहोस्, मजाले उठ्नुहोस्, हातलाई मजाले घर्षण गरेर आँखालाई सेक्दै तपाईँ उठ्नुहोस्। त्यसपछि उठ्ने बित्तिकै तपाईँले बेलुकै पानीको रेडी गरेर चाहिँ तपाईँले थर्मसमा विभिन्न तरिकाले तपाईँ राख्नुहोस्। 2 गिलास मन तातो लेभलमा भएको पानीलाई मजाले प्रेमपूर्वक तरिकाले चाहिँ तपाईँले पानीलाई मजाले पिउनुहोस्। त्यसपछि तपाईँको सारा शरीरहरू सेल्सहरू अब सर सबै खुल्छन्, किनभने अब तपाईँको दिसा पिसाब खुल्छ। त्यसपछि तपाईँको चाहिँ बाथरुम जानुहोस्, दिसा पिसाब सबै गर्नुहोस्, मजाले क्लियर रूपमा दिसा पिसाब, तपाईँलाई कब्जी सब्जी समस्या पनि हुँदैन यसो भइसकेपछि। त्यसपछि सबै चाहिँ निष्कासन हामीले बेलुका रूपमा चाहिँ खाएको हरेक कुराले गर्दा चाहिँ हाम्रो चाहिँ तपाईँको सफाइ नभएको हुन्छ। त्यो तातो पानीले हल्का अब प्रेसर फेरि लो छ भने अलिकति नुन, त्यो भुटेको नुन हुन्छ त्यसलाई अलिकति लगाइदिनुहोस्, त्यसले फेरि के छ भने क्लिन्जिङ गर्छ, त्यसले चाहिँ के छ भने हामीलाई सफाइ गर्छ। त्यसपछि मजाले टोयलेट जानुहोस् होइन। यदि हाई छ भने चाहिँ तपाईँको चाहिँ फेरि नखानुहोस्, किनभने ग्रिन टी हरियो चिया, अब त्यसको लागि चाहिँ हामी हरियो सबै व्यवस्था पनि गरेका छौँ, हामीले उत्पादन पनि गरेका छौँ। USDA जास र नासाले सर्टिफाई गरेको अर्ग्यानिक पद्धतिको हामीले ग्रिन टी पनि उत्पादन गरेका छौँ। हामीसँग सम्पर्क राख्नुभयो भने तपाईँलाई हामी ग्रिन टी पनि पिलाउँछौँ निःशुल्क रूपमा। चाहिँ हामीले चाहिँ बिहानको योगा क्लासलाई चाहिँ हामीले त्यसरी पनि प्रमोट गरिरहेका छौँ, किनभने हाम्रो छरछिमेक हामी थोरै मात्रै चाहिँ भेला भएर हामीले योगा क्लास पनि सञ्चालन गरिरहेका छौँ होइन। तपाईँहरू पनि उपस्थित धेरै टाढा भएकोले अहिले उपस्थित हुने कुरा नगरौँ, हामी जमघट गर्ने कुरा पनि गर्न मिल्दैन। पछिल्लो चरणमा मैले बेसिक लेभलका क्लासहरू सबै क्लासहरू चाहिँ मैले निःशुल्क रूपमा गरेको छु। हरेक ठाउँमा क्लासहरू तपाईँलाई समय मिलाएर त्यो पनि वातावरण गरौँला। अब बेसिक कुराहरू चाहिँ प्रशिक्षणका विषयका कुराहरूलाई पनि बरु जोड दिउँला। त्यसपछि मजाले तपाईँले खाइसकेपछि दिशा जानुहोस्, टोयलेट गएर आइसकेपछि सबै खुल्छ। त्यसपछि सर्लक्क आउने बित्तिकै हाम्रो शरीरमा, किनभने हामी राति त सुतेको हुन्छौँ, सुतेको अवस्थामा त हाम्रो किनभने कतिपयले त नेगेटिभ सपना पनि देखेको हुन्छ, किनभने बाहिरको दिनभरिको थकान, कामको तनाव, विभिन्न कारणले गर्दाखेरि त तपाईँको चाहिँ के छ भने हाम्रो शरीरको यो औरा हुन्छ, हाम्रो शरीरभन्दा पनि बाहिर अर्को शरीर हुन्छ, त्यो औरा हो। त्यो औरा चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ नेगेटिभ भइरहेको हुन्छ, त्यो चाहिँ उथल पुथल भइरहेको छ। त्यो अवस्थाले गर्दाखेरि हाम्रो शरीर चाहिँ एकदम तन्दुरुस्त, हामी मानसिक रूपमा पनि अब निद्राको कारणले गर्दा ठ्याक्कै भइसकेको हुँदैनौँ, शारीरिक रूपमा पनि हामी तन्दुरुस्त भइसकेको हुँदैनौँ। त्यो कारणले गर्दाखेरि हामीले सर्लक्क चिसो पानीमा अहिलेको अवस्थामा एकदम ध्यान दिनु होला, त्यसले एकदम कीटाणु पनि मार्छ। र मजाले तपाईँ चाहिँ सर्लक्क जानुहोस् बाथरुममा, मजाले 5, 7, 15 मिनटको समय लिएर मजाले प्रेमपूर्वक पहिला तपाईँको चाहिँ कुइनादेखि मुनि पानी लगाउनुहोस्, घुँडादेखि मुनि लगाउनुहोस्, अनि बिस्तारै टाउको हुँदै शरीरमा लगाउनुहोस्। अर्को कुरा गाह्रो चाहिँ तपाईँलाई डढालोमा पानी हाल्न गाह्रो हुन्छ नि त होइन, तपाईँलाई त्यो कारणले फेरि अब त्यसैमा चाहिँ तपाईँले थेरापी गर्नुहुन्छ। पानीबाट मजाले माथिबाट फोर्स दिनुहोस्, मजाले यसमा चाहिँ मजाले आनन्दपूर्वक चाहिँ तपाईँले के छ भने पानी मजाले खनाउनुहोस्। लगभग 1-2 मिनट सक्नुहुन्छ भने चिसो पानी मजाले तपाईँले खनाउनु भयो भने तपाईँलाई वाउ दिनभरि तपाईँ ऊर्जावान बन्न सक्नुहुन्छ। किनकि अब तपाईँले त्यो नेगेटिभहरू सबै तपाईँको चाहिँ चिसो पानीले काट्दै हुन्छ। त्यो कारणले गर्दा तपाईँको देश वा विश्वनै सङ्कटकालीन अवस्थामा हुँदा पनि तपाईँलाई चाहिँ त्यो ह्याप्पिनेस जस्ता केमिकलहरू त्यति बेला हुन्छ। त्यसैले नुहाउँदाखेरि अधिकांश बाथरुममा मान्छेहरू ल ल ल ल ल ल ल ल भन्दै होइन गीत गाउँदै नुहाइरहेको हुन्छ, किनभने त्यो तरिकाको चाहिँ केमिकल हाम्रो शरीरको केमिकल चाहिँ यस्तो रिलाइज हुन्छ कि तपाईँको चाहिँ एकदम ह्याप्पिनेस, एकदम खुसी, ऊर्जावान खालको चाहिँ तपाईँको चाहिँ के छ भने केमिकल ऊर्जावान भएको कारणले गर्दाखेरि उसलाई चाहिँ एकदम मजा लाग्छ। त्यसैले गर्दा चाहिँ वाउ गर्दै गीत गाउँदै नाच्दै अधिकांश बाथरुमहरूमा चाहिँ त्यो सुन्ने गरिन्छ। कारण के त भन्दा ऊ चाहिँ एकदम ह्याप्पिनेस भइरहेछ, त्यो कारणले हो। अब त्यस पछाडि नुहाइसक्नुभयो, तपाईँ फ्रेस हुनुभयो, त्यसपछि आएपछि अब तपाईँले के के खानेकुरा खाने, अब तपाईँले त्यसपछिको आसनहरू खाली पेटमा बसेर तपाईँले योगा गर्न सक्नुहुन्छ, प्राणायामहरू, ध्यानहरू, साधनाहरू गर्न सक्नुहुन्छ। यो त अर्को पाटोको कुरा भयो, किनभने सबैले त्यो गरिरहनु त हुन्न, तर थोरै बहुत चाहिँ गर्न सकियो। अब सबैले चाहिँ कन्टिन्यू त्यो गर्नुहुन्छ नै, सबैलाई गर्नै पर्छ भन्ने मेरो आदेश छैन, किनभने योगा जसले बुझेको छ त्यसले गर्ने हो। किनभने हिजो हामीले कुनै बेला पत्रिकामा पढ्थ्यौँ योगाले क्यान्सर निको हुन्छ होइन, तर के छ भने तपाईँको त्यो पढ्यौँ, ए कहाँ योगाले चाहिँ एउटा शरीर तन्काउँदा खुम्चाउँदैमा चाहिँ तपाईँको चाहिँ के छ भने क्यान्सर निको हुन्छ, यो त बेकुफ कुरा हो भनेर हामीले उडाउनेहरू अहिले तपाईँको चाहिँ त्यसरी नै उडाइरहेका छन् होइन, भौतारिरहेका छन्। तर त्यो साधना गर्नेहरू होइन साँच्चीकै चाहिँ योगाले हुने रहेछ, चमत्कारी रहेछ योगा, किनभने कुनै पनि रोगसँग लड्न सक्ने क्षमता हुने रहेछ। हामीले चाहिँ तपाईँको चाहिँ आफूलाई सक्षम बनाउनुपर्छ, हामी चाहिँ तपाईँको जुनसुकै चाहिँ तपाईँको रोगसँग लड्न सक्ने क्षमता इम्युन सिस्टमलाई चाहिँ मजबुत बनाउँछौँ भन्नेहरू अहिले तपाईँको हेर्नुहोस् त कति पावरफुल छ होइन, कति तपाईँको शारीरिक मानसिक रूपमा चाहिँ संवेगात्मक रूपमा कति पावरफुल छ होइन। कुनै पनि देशमा जाँदा भिजा नलाग्ने कन्डिसन चाहिँ योगा मास्टरहरूमा थियो होइन, अहिले पनि त्यो चाहिँ छँदैछ, किनभने त्यति चाहिँ खोजी छ अन्य राष्ट्रहरूमा पनि योगा मास्टरका लागि। भने चाहिँ तपाईँले हामीले त्यो अब एकचोटि अब घरमा बसेको समयबाट अब योगातिर पनि फर्किन पर्छ। एकचोटि हेर्नुहोस् न, मैले चाहिँ तपाईँको चाहिँ 2 वर्ष अगाडिबाट योगा सुरु गरेर अहिले योगा मास्टरको रूपमा पनि काम गरिरहेको छु भने मैले आफूलाई तपाईँको नयाँ जीवन दिइरहेको छु। किनभने म टाउको पेसेन्ट, डाक्टर चाङको पेसेन्ट, जति औषधि खाँदा पनि नहुने, ठिकै नहुने, प्रब्लम पनि नदेखिने, त्यसपछि सबै औषधि चाहिँ फालिदिएर म योगामा फर्केँ, किनभने मेहनत गरेँ, योगा सिकेँ, त्यसपछि मैले सुधार गरेँ। त्यस्तै टन्सिलको प्रब्लम त्यस्तै मेरो सेम थियो, त्यसै गरी प्रब्लम अधिकांशलाई अहिले प्रश्न गर्दा धेरैका प्रब्लमहरू चाहिँ पुराना प्रब्लमहरू चाहिँ बिस्तारै सुधार भएको चाहिँ मैले जानकारी पाइरहेको छु भने चाहिँ त्यो मानेमा मलाई खुसी भइरहेको छ। किनभने मैले आफूलाई ठिक पारेर अरूलाई बिस्तारै रूपमा सिकाउँदा प्रशिक्षण गरेका भरमा अरूलाई केही चाहिँ सुधार भएको छ भने त त्यो त राम्रो कुरा हो। त्यसैले अहिले बसेको समयमा तपाईँ यसरी चाहिँ जानकारी प्रवाह गर्न सकिन्छ होइन, सेयर गर्न सक्नुहुन्छ, एकले अर्कोलाई चाहिँ जानकारी गराउन सक्नुहुन्छ। त्यो कारणले गर्दा पनि तपाईँ चाहिँ सफल हुन सक्नुहुन्छ। भनेपछि अब म यो आहार विहारकै विषयमा छु, यसलाई कन्टिन्यू म बताउन चाहन्छु। र त्यस पछाडि आइसकेपछि तपाईँले योगासन गर्न सक्नुहुन्छ, विभिन्न योगा साधनाहरू, सूर्य नमस्कार, प्रणाम, विभिन्न कुरा गर्न सक्नुहुन्छ। ठिक छ, त्यो इन्ट्रेस्ट नहुन पनि सक्ला। त्यसपछि तपाईँ हामीले पहिला चाहिँ अब सन्तुलित आहारलाई जोड दिन पर्दो रहेछ, किनभने पहिलाको आहार हामीले के खाने के नखाने भन्ने कुरा चाहिँ तपाईँ हामीले विश्वास गर्नु पर्यो। पहिलो कुरा त तपाईँ र हामीले यो परीक्षणबाट धेरै कुराहरू खानपिनको कारणले पनि आएको छ। इम्युन सिस्टम हामीले पावरफुल बनाउनुपर्छ, त्यो कुरामा पनि हामी कन्सल्टेड छौँ। र अर्को कुरा के छ भने तपाईँ र हाम्रो यो शरीरलाई, यो पेटलाई चाहिँ तपाईँ लगभग 12 घन्टा रेस्ट राख्नु पर्दो रहेछ क्या। तपाईँको चाहिँ दिनमा पनि 3 टाइम वा 4 टाइमभन्दा बढी नखानु। त्यस पछाडि तपाईँको चाहिँ लगभग 12 घन्टा चाहिँ यो पेटलाई चाहिँ रेस्ट गर्न दिन पर्दो रहेछ। नभए त अनावश्यक रोगहरू, जस्तो एउटा परीक्षण गरेको थियो, एउटा बाक्सामा एउटा मुसालाई हालियो, अर्को मुसालाई अर्को बाक्सामा हालियो। म एउटा तपाईँलाई यो इक्जाम्पल दिँदै अगाडि बढाउन चाहन्छु। र एउटा मुसालाई तपाईँको लगभग 5-6 टाइमभन्दा बढी, 5-6 टाइमभन्दा बढी खानेकुराहरू दियो। एउटै भाँडामा पकाएको भात मानौँ, भातै मान्नुहोस्, त्यो भात मात्रै खुवाइरह्यो, उसलाई 5-6 पटकभन्दा बढी खुवाइरह्यो, एउटालाई मात्रै 3 पटक खुवाइयो। उस्तै लेभलका उति नै वेट भएको मुसाबाट यो परीक्षण गर्दा 1 महिना पछाडि वा 2 महिना पछाडि वा 3 महिना पछाडि परीक्षणबाट के प्रुभ भयो भन्नुहुन्छ भने त्यो 5 पटक वा 6 पटकभन्दा बढी चाहिँ त्यसलाई खानेकुराहरू आहार विहार जति दिइरहेको छ त्यो मुसो अत्याधिक पेट भद्दा हुने, मोटो हुने, घप्लक्क गतिलो खालको अलि मोटाको सुँगुर जस्तो देखा पर्दै गयो। अर्को मुसो 3 पटक मात्रै जसलाई चाहिँ तपाईँको चाहिँ खानेकुरा दिएको छ ऊ सन्तुष्टि पनि छ तर हुष्टपुष्ट छ, भनेको मतलब उसको पेट भद्दा छैन, फिजिकल रूपमा एकदम तन्दुरुस्त कुद्न सक्ने छ भनेपछि त्यो अलिकति भद्दा, धेरै नै भद्दा टाइपको पैसा छ भनेपछि खानेकुरा तपाईँ हामी कुचु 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 खाइरहन्छ। जस्तो मोटो मान्छेले, पहिले कुरा यो कुरा ख्याल गर्नुहोस्, मोटो मान्छेले त्यो धेरै भात चाहिँ खाएर मोटाएको होइन। अधिकांश तपाईँलाई हामीले हेर्नुपर्छ, बरु पातलो मान्छेले भात झ्याप्पै खाइदिन्छ, एकैचोटिमा झ्याम्मै 2 थाल 4 थाल खाइदिन्छ। तर मोटो मान्छेले थोरै खान्छ तर कुचु कुचु अहिले खान्छ, भरे खान्छ, एकछिनमा खान्छ, एकछिनमा भोक लाग्यो भोक लाग्यो भने हुन्छ, एकछिन एकछिनमा एकछिन एकछिनमा खाइ गर्छ। त्यो कारणले गर्दा उसलाई मोटोपनको समस्या भएको हो नि त, त्यो त हामीले बुझ्नुपर्छ। त्यसैले तपाईँ र हामीले तिन अब घरमा बसेर अहिले अधिकांशको पेट लागिरहेको छ, अधिकांशको एक्सर्साइज पुगिरहेको छैन होइन, खानपिन एकदम मजाले एकैछिनमा भात पकायो खायो, एकैछिनमा सब्जी साग नास्ता विभिन्न तरिकाले बनायो। यो घरमा बसेपछि र तपाईँको चाहिँ फुर्सद भएपछि बढी भोक लाग्दो रहेछ हेर्नुहोस्। त्यसैले गर्दा तपाईँ हामीले खानपिनमा ख्याल गर्नुहोस् है। घरमा बसेर मजाले चाहिँ बोसो लागेर चाहिँ पछि मजाले पेट लाग्यो भने रोगै रोगको शिकार नबन्नुहोस्। अहिले प्रेसर र सुगरले पनि अत्याधिक मान्छेलाई चाहिँ सकेको छ है। हामीले अहिले कोरोना भाइरसलाई मात्रै चाहिँ केन्द्रित हुने होइन, हामीले आफूलाई बनाउने समय हो यो। लकडाउनको समयमा अहिले बाहिर निक्लिन त पाइन्न होइन, बाहिर निक्लिँदा त तपाईँको चाहिँ निक्लिन त पाइन्छ तर लट्ठी पनि खाएर फर्किन पर्छ। त्यो त तपाईँ र हामीलाई रहर छैन, किनभने बाध्यता परिस्थितिमा चाहिँ तपाईँको त्यसरी जान पर्दैन। अब तपाईँको अत्यावश्यक कामको लागि चाहिँ डेलिभरी भइसकेको छ, अब घर घरमै सब्जी रासन पानी वितरण भएको छ, अब किन जान पर्यो कि लट्ठी नै खाने हो भने त अब अलिकति शरीर दह्रो बनाएर जान पर्यो। नभएदेखि त सुरक्षाकर्मी, पत्रकार मित्र, सामाजिक सञ्जालमा निक्लेका व्यक्तित्वहरूलाई पनि त गाह्रो छ नि त। तपाईँ हामी बाहिर गुरु गुरु निक्लिदिइसकेपछि उहाँहरूलाई पनि सङ्क्रमणको शिकार बन्न सक्नुहुन्छ। त्यसले तपाईँ हामी सचेत बन्ने, घरमै बस्ने र खानपिनको विषयमा कुचो कुचो खाइरहने होइन है। यसलाई टाइम टेबल कम 3 पटक रुल्सले हामीले पूर्वीय दर्शनले त बिहान दिउँसो बेलुका 3 टाइम खुवाउने हो, तर त्यो कारणले हामीले जानिरहेका छैनौँ, बुझिरहेका छैनौँ, त्यो पनि हामीलाई बुझ्न आवश्यक छ। त्यसपछि हामीले खानुपर्ने रहेछ हामीले काजु, किसमिस, बदाम, ओखर है, हामीले यो रहेछ। अझ चाहिँ तपाईँको चाहिँ अझ अधिकांश चाहिँ तपाईँको चाहिँ राष्ट्रहरूमा त तपाईँको चाहिँ होइन परिकारहरू पनि मिलाएर खाने, बिहानै उठ्ने बित्तिकै जौको सातुहरू होइन, किनभने अत्याधिक ब्रेन पावरहरू बढ्ने आहार विहारको विषय योभन्दा अगाडिका सेसनमा पनि मैले धेरैवटा चाहिँ यो सेसनहरू यो तपाईँले चाहिँ ग्लोबल बिजनेस सनसाइन मार्ग वा चाहिँ ग्लोबल बिजनेस अशु घिमिरेमा गएर चाहिँ तपाईँले सर्च गरेर युट्युबमा च्यानलमा गएर पनि तपाईँले त्यहाँ चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ, त्यहाँका भिडियोहरू हेर्न सक्नुहुन्छ। तपाईँले हामीले खानपिन कसरी खाने, शारीरिक रूपमा मजबुत हुनलाई के खाने, तपाईँको मानसिक रूपमा मजबुत हुनलाई के खाने होइन, यी विषयमा पनि मैले त्यो आहार विहारका विषयमा पनि धेरै कुराहरू मैले गरिरहेको छु। र आज पनि यही रिपिट इम्युन सिस्टमलाई चाहिँ मजबुत बनाएर कोरोनासँग लड्न सक्ने विषयमा म मजबुत कुराहरू चाहिँ तपाईँलाई सिकाइरहेको छु। काजु, किसमिस, बदामलाई चाहिँ बेलुकै भिजाइदिने, ओखर सबै मिक्सिङ गरेर एक एक टुक्रा, हामीले त्यत्रो धेरै खान परेको छैन अहिले, सकिँदैन भने अरू पनि म सिकाउँछु। मैले तातो पानीको विषयलाई खाँदै लगेर मैले त्यो नआउनेदेखि कुरामा पनि ल्याइसकेको छु। अब त्यसपछिको कुरामा योगासनहरू सबै साधनाहरू सकेर खाने कुरा छ होइन, त्यो कुरामा बताउँदैछु। साधारण सिम्पल एकदम सबैभन्दा सस्तो कुराबाट पनि तपाईँले खाइरहेको कुराबाट पनि तपाईँ हामी सफल हुन सकिन्छ है। भनेको मतलब काजु किसमिस किन्न अहिले बजार बन्द पनि छ, तपाईँले गइहाल्नुहोस् भन्ने कुरा होइन, तर यदि सकिन्छ भने राखेको छ र अनुकूल मिल्छ भने थोरै थोरै टुक्रा टुक्रा तपाईँले बेलुका भिजाइदिनुहोस् मजाले सिसाको गिलासमा वा माटाको भाँडामा होइन, मजाले चाहिँ वा चाहिँ तपाईँको चाहिँ काँचको गिलासमा के अरे मतलब तामाको गिलासमा होइन। अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ बिहान उठ्नुहोस् होइन, पहिला त्यो रस मजाले पिदिनुहोस्। पहिला बेलुकी मजाले धोएको चाहिँ हुनुपर्छ है, फेरि मजाले धुनुहोस्, बेलुकी चाहिँ मजाले बिर्को बन्द गरेर मजाले भिजाइदिनुहोस्, मजाले पानी पिउनुहोस्। अब त्यो पानीसँग तपाईँले मिसाएर पिउने कुरा धेरै पनि छ है। अब यो चाहिँ दुबोको जौको जुस, विभिन्न जुसमा अब बाहिर बजारै बन्द भएकोले तपाईँले अब यो जौै छर्न थाल्नुहोस् भन्ने मेरो धारणा होइन। सकिन्छ भने अर्ग्यानिक हरियो चियाको 2-3 पत्ता होइन त्यो हालिदिनुहोस् बेलुकै, अनि त्यसले पनि मजाले चाहिँ काम गरिरहेको हुन्छ। 2 पत्ता 3 पत्ता, फेरि धेरै हाल्दा तितो हुन्छ बेलुकासम्म हरियो पत्ता, फेरि त्यो ख्याल गर्नु, बिहानै उठेर 2 पत्ता हालिदिन पनि सक्नुहुन्छ होइन, त्यसरी गर्नुहोस्। अब तपाईँको चाहिँ अब अर्को कुरा के छ भने अब तपाईँ मोटोपन के छ, तपाईँको चाहिँ ठिक छ, म शरीरमा चाहिँ फिटनेस छु, म ठिक्क छु, मलाई चाहिँ पेट घटाउन पनि परेको छैन, ऊ पनि गर्न परेको छैन भन्नुहुन्छ भने तपाईँले अब त्यसमा अरू गर्न परेन, केही पनि मिसाउन परेन। यदि तपाईँलाई मोटोपन छ भने अब तपाईँले कागती मजाले झरझर परेको, अब त्यो नपाउन पनि सकिएला, त्यो अलग कुरा हो होइन। यदि छ, सम्भव छ भने चट्ट काट्नुहोस्, त्यसलाई मजाले निचोर्नुहोस्, मजाले निचोर्नुहोस्, त्यसको रस त्यसैमा मिक्स गरिदिनुहोस् होइन। अब प्रेसर के छ, प्रेसरको हाई लो ब्यालेन्स छ, त्यसलाई अब भुटेको नुन हाल्नुहोस्, यदि लो छ भने, छैन भने नहाल्नुहोस्।
होइन। अब ग्यास्ट्रिकको कुरा अधिकांश नेपालीले फेरि ग्यास्ट्रिक नभएको नेपाली हुँदैन भनेको छ। फेरि त्यो अमिलोले के हुन्छ भने तपाईँको पेट बाहिर हामीले बाहिरी रूपमा बुझ्दाको कुरामा अमिलोले असर गर्छ, यथार्थ हो। तर भित्र गइसकेपछि त्यसलाई अल्काइन भन्छ, त्यो दबाई भन्छ, फेरि औषधि भन्छ। यसको कुरा पनि अरू सेसनमा अझै मजाले डिटेल रूपमा जाउँला, त्यो अर्को सेसनमा रहन्छ भने। अब तपाईँले हामीले बुझ्न पर्ने कुरा के छ भने इम्पोर्टेन्ट कुरा, अनि हरियो चिया ठिक छ त्यो छ भने लगाउने, अनि मजाले प्रेमपूर्वक खाने। किनभने हाम्रो शरीरमा हेर्नुहोस् त, हामीले मटन पनि, भुटन पनि, चाउचाउ पनि, कुरमुरे पनि हामीले सबै कुरा खाछौँ नि त, केही बाँकी राखेको छैन। त्यसले कति सफाइको आवश्यक छ क्या। त्यसले अधिकांश चाहिँ साधकहरू उपवासहरू बस्छन् होइन। म पनि धेरै पटक उपवासहरू बसेको छु, फेरि पनि अब यो लकडाउनले गर्दा उपवासलाई पनि साथ देला जस्तो छ होइन, यो एउटा खुसीको कुरा हो। अनि त्यसरी हामीले उपवास बस्ने, जस्तो हाम्रो ट्याङ्कीमा पनि हेर्नुहोस् त, एउटा पाइपबाट आएको पानी कति लेउ हुन्छ, अझ चाहिँ तपाईँको कलको पानी पऱ्यो भने त तपाईँको त्यो लेउले नै भरिदिन्छ भने कति फोहोर हुन्छ भने चाहिँ हामीले मुटन पनि भुटन, चिकन, मटन सबै हाल्छौँ यहाँ। अब अर्को कुरा मैले अघि पनि भने त्यो चाहिँ मदिरापानको कुरा, त्यसमा मैले जोड दिनँ, त्यो खान त्यसले गर्दा तपाईँको कोरोना भएको छ भनेको त्यो गलत हो। अर्को माछा मासु खानेमा पनि यो सङ्क्रमण बढेको छ है। माछा मासु नखानेमा लगभग सङ्क्रमण पनि छैन र माछा मासु नखानेमा इम्युन सिस्टम एकदम पावरफुल हुन्छ, यो पनि बुझ्नु होला। हामीले दही, दुध र दुधका परिकार होइन, यसलाई जोड दिनु। अब हामी बरु गाई पालौँ, अनि दुध खाउँ, बरु चाहिँ किनेर ल्याए पनि दुध दहीतिर चाहिँ जोड दिउँ। यो माछा मासुले पनि बिस्तारै बिस्तारै चाहिँ तपाईँको यसले धेरै ठुलो असर गर्छ। यो विषयलाई पनि धेरै सेसन वाइज गएन, किनभने माछा मासु खानेले मलाई मनमा नै भन्नुहुँदो हो, तपाईँले पनि माछा मासु खानुहुन्छ होला भन्ने कुरा ठिक छ। मैले पनि धेरै साधना गर्दा 6-7 वर्ष खाइनँ होइन, अहिले पनि छोड्न पऱ्यो भने छोड्न सक्ने कन्डिसनमा छु, खान पऱ्यो भने खान सक्ने कन्डिसनमा छु होइन। त मैले साधनामा मैले धेरै कुराहरू मैले अध्ययन पनि गरेको छु यो विषयमा भनेपछि त्यसको असर चाहिँ छ है। अब किनभने हिजो विगतमा तपाईँलाई हामीलाई थाहा छ नि होइन, डक्टरले माछा मासु खानु, बोसोको मात्रा बढाउनु, चिल्लो मात्रा बढाउनु भनेर डक्टरले नै भन्थे, यो कुरा यथार्थ त हो। वा गाउँमा चाहिँ कसैले खसी काट्यो भने तपाईँको बोसो भएन भने तपाईँको चाहिँ के छ भने हामी त्यो मासु नै लाँदैन थियौँ होइन र। अहिले हामी बोसो चाहिँ नहाल्नुहोस् है साहुजी, बोसो चाहिँ नहाल्नुहोस्, म बोसो चाहिँ खाँदैन, मेरो बच्चाले खाँदैन है भन्नु। कारण के त अहिले भर्खर भर्खर ज्ञान हुन थाल्यो नि त, यसको असर देखा पर्न थाल्यो नि त। अन्ततः कता यसको असर त देखा पर्न थाल्यो नि त। असर गलत कुरा त गलत कुरै हो, जति बेला चाहिँ तपाईँको त्यसको थाहा हुन्छ त्यसपछि नै प्रचार गर्ने। योभन्दा 5 वर्ष अगाडि सर मलाई यो विषयमा चाहिँ जानकारी दिनुहोस् भन्नु भने त मैले मोटिभेसन स्पिच विषयमा कुनै सेसन हेरेको थिएन। 2 वर्ष अगाडि चाहिँ मलाई योगा विषय सोध्नु भएको थियो नि, मलाई नै ज्ञान थिएन होइन। म आफै चाहिँ तपाईँको टाउको दुखेर चाहिँ 18 घन्टा सुतिरहनु पर्दा आफै टाउको दुखेर थला परिरहेको थिएँ, मलाई थाहा थिएन। अब अहिले सबै कुरा त मलाई आफूलाई चाहिँ तपाईँको प्र्याक्टिकल गरेर आफूलाई चाहिँ तपाईँको चाहिँ रिजल्टमा ल्याएपछि आफूलाई सुधार भएपछि कुरा न म तपाईँलाई यो कुरा जानकारी गराइरहेको छु होइन। अनि त्यो कुराहरू छ। त्यसपछि चाहिँ मजाले प्रेमपूर्वक त्यसलाई चाहिँ मजाले क्लिन्जिङ गर्ने गरी मजाले पिउनुहोस्। पिउँदा पनि मजाले प्रेमपूर्वक, किनभने हामीले चुस्की मारी मारी त्यसलाई खायो भने लाग्छ। जस्तो चिया पनि, चियाले त्यो दुध चियाले कति असर गर्छ भन्ने कुरा मैले योभन्दा अगाडिका सेसनहरूमा धेरै क्लासहरूमा भनिसकेको छु। जस्तो अमिलो पिरो के अरे अमिलो गुलियो होइन, टर्रो चाहिँ चिया टर्रो भयो गुलियो होइन, त्यो मिक्स गर्यो भने एउटा स्लो पोइजन बन्दो रहेछ, विष बन्दो रहेछ। दुध चियाले तपाईँ हामीलाई स्लो पोइजनको रूपमा विष, एउटा ग्यास्ट्रिक पनि बढ्यो, अर्को कुरा पेटलाई एकदम असर हुने। र यदि हाम्रो पेट बचाउन सकिएन भने हाम्रो इम्युन सिस्टम एकदमै कमजोर है। यो चुइने भाँडामा पानी हाले जस्तो मात्रै हो। यो कुरा चाहिँ बडो ध्यानपूर्वक तपाईँले सुन्न आवश्यक छ है। हामीले के कुरा खाने, कसरी खाने भन्ने कुरा जान्न चाहिँ आवश्यक छ। जस्तो ग्यास्ट्रिक छ भनेर खुत्रु खुत्रु भएर बस्ने होइन, तपाईँ मजाले बिहान उठेर चाहिँ तपाईँको चाहिँ प्रेसरको लेभल हेर्नुहोस् पहिला, कागती मजाले निचोर्नुहोस्, ग्रिन टी चाहिँ 2 पत्ता हाल्नुहोस्, अनि अलिकति नुन हाल्नुहोस्, अनि मनतातो मात्रै फ्लेभरमा आएपछि मजाले प्रेमपूर्वक खानुहोस् त तपाईँको चाहिँ पुरै अल्काइन भन्छ। त्यो ग्यास्ट्रिक स्यास्ट्रिक कहाँ ग्यास्ट्रिक कुन जग्गाको नाम हो भनेर एक हप्ता पछाडि तपाईँले भन्न थाल्नुहुन्छ। अब डक्टर कहाँ जानु भने अमिलो पिरो चिल्लो बन्द अब चाहिँ नि भन्नुहुन्छ। त्यो त हामीले चाहिँ तपाईँको साधना गर्दा तपाईँको विभिन्न कुराहरू अब हामीले चाहिँ अनुभव गरेर भोगेर ग्यास्ट्रिकका पीडित त तपाईँ पनि हुनुहुन्थ्यो, म पनि थिएँ होइन। अहिले पूर्ण रूपमा ठिक भयो त्यो अलग कुरा हो। भनेपछि त्यो सबैलाई अधिकांशलाई प्रब्लम छ भने त सिक्नु पऱ्यो नि त। पहिलो कुरा त्यसको मात्रा मिलाउनु पऱ्यो, कसरी हो भन्ने कुरा पहिला चाहिँ चिन्न चाहिँ पऱ्यो कि। अब खाने चाहिँ अब यसले चाहिँ अमिलो खा कागती खा भनेको छ ग्यास्ट्रिकलाई भनेर अब तपाईँ चाहिँ कागती खोज्दै चट्ट काट्दै खाँदै गर्नु भने त्यसले मिल्दैन। त्यसलाई त नुन पनि हाल्नु भनेको छ भने मनतातो फ्लेभरमा खानु भनेको छ होइन। त्यसरी चाहिँ तपाईँको क्लिन्जिङ गरेर लाने हो कि। त्यो तपाईँको चाहिँ यो भित्रको त्यो जस्तो पाइपमा लेउ लागेको हुन्छ, त्यो लेउलाई सफाइ गरेन भने त पानी जाम भयो नि, अघि मैले जुन कुरा बताएँ। त्यसै गरी योलाई त सफाइ गर्नुको लागि प्रेमपूर्वक अनि खाने सरर यसलाई त्यो सबै सफाइ गर्छ। जस्तो उपवासमा पाप्रा पाप्रा निक्लिन्छ, तपाईँले दिशा गर्दा तुरुन्तै तपाईँको दिशा हामी पिउँछौँ पानी, आधी पानी पेल्छौँ अनि स्वाट्ट टोइलेट जाँदा पाप्रा पाप्रा निक्लिन्छ क्या। तपाईँको यो मैले अनुभव गरेको छु कि तपाईँको त्यति लेउ चाहिँ हाम्रो आन्द्रामा पनि लागेको हुन्छ होइन। त्यसैले गर्दाखेरि तपाईँले हामीले त्यसरी खाने, मजाले खाने। त्यस पछाडि तपाईँ आनन्दपूर्वक अब काम तपाईँका रका विभिन्न काम गर्ने, तपाईँलाई टेन्सन दूर। अब यो टेन्सन बढी हुने बित्तिकै तपाईँको इम्युन सिस्टम फेरि कामै गर्दैन हेर्नुहोस् होइन। त्यसैले गर्दा तपाईँको टेन्सन दूर भयो, तपाईँ दिनभरि वाउ बिहान सबेरै उठ्नुहोस्, मैले भनेको कुरालाई यसरी मान्नुहोस्, यो कुरा भयो।
अब अर्को कुरा आहार विहारमै म जोड्छु। त्यसपछि तपाईँले त्यति गरिसकेपछि तपाईँले काजु किसमिसको रस त्यसरी मिलाएर त्यो खाएर अनि काजु किसमिस मजाले चपाएर प्रेमपूर्वक त्यसरी खानुभयो त त्यो त मानसिक रूपमा त तपाईँ कति अब्बल हुनुहुन्छ, त्यो त अलग पाटो भइहाल्यो। त्यो त एक हप्तामै तपाईँले लगभग राम्रो रिजल्ट देख्नुहुन्छ, किनभने हाम्रो खानपिनले गर्दा हाम्रो यो हरेक सेल्सहरू त खानपिनले बन्ने हो। यो कुरा त तपाईँ हामी सबैलाई थाहा छ, किनभने हामी जे खान्छौँ त्यो बन्ने हो नि त। किनभने हामीले चाहिँ तपाईँको चाहिँ माछा मासु चाहिँ खायौँ, चाँडो चाहिँ मदिरा सेवन गऱ्यौँ भने हामीलाई त्यही चाहिँ एडिक्सनको रूपमा त्यसरी जान्छ। अब हामीले दही दुधका परिकारहरूलाई चाहिँ प्रमोट गर्दै फलफुललाई अहिले समय अनुकूलका फलफुलहरू, जस्तो हामीले सबै किसिमका फलफुलहरू फेरि तपाईँको चाहिँ यो जुस विभिन्न बनाएर बजारमा बेचेका जुस खानुभयो भने म त्यसको ग्यारेन्टी लिन सक्दिनँ। जस्तो चाहिँ तपाईँलाई विज्ञापन बाहिर कस्तो किसिमको दिइरहेको छ, ए टेरिका रेडबुल खानुहोस् इनर्जी बढ्छ भनेर चाहिँ तपाईँको चाहिँ हामी हरेक ठाउँमा यात्रा गर्नु पऱ्यो कि रेडबुल यताउता इनर्जी आएन, रेडबुल के रेडबुल खाँदा इनर्जी बढाएको छ? तपाईँलाई यो कुरा थाहा छ? मलाई बताउनुहोस् त। होइन, छैन नि। त्यो त तपाईँलाई चाहिँ के छ भने भनेको तपाईँलाई चाहिँ अनावश्यक विज्ञापन गरेर ट्रिटमेन्ट गरेर तपाईँलाई बेच्ने नियति हो। त्यो करोडौँ विज्ञापनमा चाहिँ खेल चलखेल भइरहेछ। त्यो त तपाईँ हामीलाई बोकाउनु पऱ्यो, तपाईँ हामीलाई बेकुफ नबनाई त तपाईँको त्यो रेडबुल त करोडौँ लाखौँ चाहिँ स्किम उसले चाहिँ त्यो प्राइजहरू त दिन सक्दैन। त्यसैले गर्दा तपाईँ हामीलाई बेकुफ बनाएर उसले चाहिँ त्यो फाइदा लुटिरहेको छ। यो अधिकांशको रिजल्ट यही नै हो। जस्तो हाजमोलाको हेर्नुहोस् होइन, जे आउँछ मजाले पचाउँछ भन्छ, त्यो पचाउने भए हामीले हस्पिटल किन जान पर्थ्यो? अमिताभ बच्चनले विज्ञापन गर्छ, उसले करोडौँ चाहिँ तपाईँको चाहिँ विज्ञापन हामी तपाईँ हामीलाई त्यही हाजमोला 1 रुपियाँको हाजमोला बेचेर चाहिँ तपाईँलाई उसलाई विज्ञापनको पैसा तिर्ने हो होइन, मोदी सरकारले त दिने होइन। भनेपछि यसरी तपाईँ गलत प्रभावमा तपाईँ हामी हिँडिरहेको छौँ। त्यसैले खानपिन कुराहरू समय अनुकूलका सन्तुलित भोजनहरू, हरियो सागपात, पहेँला फलफुलहरू, यो फलफुल त समय अनुकूल, जस्तो जाडोमा सुन्तला हुन्छ, जाडोमा सुन्तला खाएर टन्सिल हुन्छ भनेर सुन्तला खानै नदिने हुन्छ, त्यो फल जाडोमै खानको लागि बनायो हो नि त। त्यो चाहिँ तपाईँ हामीले बुझ्न पर्यो नि त। त्यसैले समय अनुकूलका फलफुलहरू जस्तो मेवा भयो, यी विभिन्न फलफुलहरू हामीले मात्रा मिलाएर हामीले खान अनिवार्य छ। अब सागसब्जी अहिलेको समय हेर्नुहोस् त, हामी चाहिँ तपाईँको चाहिँ जब यो चाहिँ लकडाउन आइसकेपछि सब्जीहरू लाउन थालेका छौँ। हामीले पनि तपाईँको धेरै चाहिँ तपाईँको सब्जीहरू लगभग हामीले किन्न परेको छैन। अहिलेसम्म सब्जी लगभग बाहिर खाएको छैनौँ हामी, किनभने घरकै गरेछ बाहिर गोडमेल गरेर खान सकिरहेको छौँ। कारण के त भन्दाखेरि तपाईँ र हामीले चाहिँ यो हाम्रा 10 नङ्ग्रा खियाउनको लागि हो नि त होइन। त्यो माछा मासु खानेको त चुच्चो भएका, टाढा भएका, नङ्ग्रा भएकोले खाने अरे कि, किनभने हाम्रो आन्द्रा त तपाईँको त धेरै लामो हुन्छ, पचाउन त लगभग 24 घन्टादेखि 48 घन्टा लाग्दो रहेछ माछा मासु पच्नको लागि। त्यो पचुन्जेलीसम्म तपाईँको चाहिँ हामीलाई कति चाहिँ तपाईँको त्यसको टेन्सनहरू, त्यसको चाहिँ कति प्रब्लमहरू हामीलाई भइरहेको हुन्छ। त्यसैले गर्दाखेरि तपाईँ हामीले बुझ्नुपर्ने कुरा यो इम्पोर्टेन्ट छ। त्यसैले अब अरू यही फेरि खानपिनकै कुरालाई म जोड दिँदै यो तपाईँलाई बताउन चाहन्छु। त्यसपछि तपाईँले अब खानपिन फलफुलबाट सुरुवात गर्न सक्नुहुन्छ, कोलाबाट। अब यो कोला खाने भन्ने कुरामा पनि दुईवटा तर्क आउँछ। डाक्टरले भन्छ खाली पेटमा कोला नखानुहोस्। अब हामी चाहिँ के गर्छौँ भने साधना गर्दा खाली पेट नगरौँ भनेर बरु दुई कोसा कोला खाएर साधना पनि गर्न थालिसकेका छौँ। कारण के हुँदो रहेछ भने यो विभिन्न यसका तर्क छन्, यो तर्कको विषय नजाउँ, तर तपाईँ र हामीले पहिलो गाँसलाई चाहिँ काजु किसिम बदामबाट सुरुवात गरौँ वा अर्ग्यानिक ग्रिन टीबाट, त्यो दुध चियाबाट नगर्नुहोस् है। दुध चिया घरमा बसेर मजाले दुध चिया खाइरहनुहोस् अनि ग्यास्ट्रिक पनि बढाउनुहोस्, पेट पनि भ्वात्त बढ्छ, अनि त्यो अघि मैले भने जस्तो मुसा जस्तो भ्वात्त भ्वात्त भएर बसिरहन पर्ने कन्डिसन आउन सक्छ, अनि फेरि सुगर र प्रेसरले हान्छ, अनि अर्को प्रब्लम फेरि तपाईँको त्यो कोरोनाबाट चाहिँ त्राइ त्राइ भइरहेको बेलामा अर्को प्रब्लम तपाईँले हामीले ननिम्तियोस्। यो कुरा हामीले आहार विहारमा ख्याल गर्नुपर्छ है, यो कुरा ध्यान दिनुपर्छ। त्यसपछि तपाईँले अलिकति एक्सर्साइज पनि गर्न सक्नुहुन्छ, झन् राम्रो। त्यसपछि ऊर्जावान समय तपाईँको बन्न सक्छ, किनभने हामी बजारको यो चाउचाउ कुरमुरीमा तपाईँ हामी नभुलौँ, किनभने तपाईँ हामीलाई थाहा छ एउटा हामीले दसैँमा वा तिहारमा दिदीबहिनीले पकाएको एउटा सेलरोटी कम्तीमा पनि 10-12 दिनमा लगभग त्यो सडिसक्छ, ढुसी आउँछ, के हुन्छ, सडिसक्छ, सुक्छ, खक्रेको हुन्छ, बिग्रिन्छ। तर त्यो चाउचाउ कुरमुरे हेर्नुहोस् त, तपाईँले डेट नहेरी जाने, चाउचाउ खाने गर्ने गर्नुहुन्छ। मेरो छिमेकीमा एउटा भाइ छ, अहिले चाउचाउ भरे चाउचाउ बेलुका चाउचाउ गरेर हरेक दिन 3टा 4वटा चाउचाउ चाहिँ खाने गरेको कारणले गर्दा अहिले जेन्डिसले उसले उपचार कम मात्रामा चाहिँ उसले पाइरहेको अवस्था छ। यो रियल मैले देखिरहेको छु। त्यसैले बाहिरको कुरा चाहिँ एकदम ब्लकेज गरिदिनुहोस्, बाहिरको प्याकेजिङ खानेको त खाँदै नखानुहोस् होइन। अधिकांश तपाईँ खानपिनमा ख्याल गर्न सक्नु भएन भन्दा तपाईँको इम्युन सिस्टम पावरफुल हुँदैन, किनभने तपाईँले अहिले कोरोनासँग चाहिँ अब हामीलाई आइपुगेन, हामी गाउँमा लकडाउनमा छौँ सर, मलाई लागेन भन्ने तपाईँलाई लाग्ला, त्यो ठिक छ, अहिलेलाई बच्नुभयो, तर भोलि अर्को सङ्क्रमणले त तपाईँलाई छोड्दैन, किनकि तपाईँलाई सङ्क्रमण त तपाईँको फैलिने क्रम त छ नि, यो त कलियुग हो, यहाँ त जे पनि भइरहेछ। त्यस कारणले गर्दा तपाईँ हामीले बच्न चाहिँ पऱ्यो कि शरीर भयो भने त वाउ के छ नि, विश्व सङ्कटमा जाँदा पनि तपाईँ हामी खुसी हुने टेक्निक त सिक्न पऱ्यो नि त। पहिलो कुरा त तपाईँको चाहिँ जस्तो सुकै राष्ट्र सङ्कटमा जाँदा पनि, विश्व सङ्कटमा जाँदा पनि तपाईँ हामी वाउ भित्रैदेखि चाहिँ आनन्द हुने कुरा, तपाईँ हामी चाहिँ जहिले पनि पावरफुल भयौँ भने त फेरि त्यसलाई चाहिँ रिपिट गरेर बचाउन सकिन्छ नि त। अहिले तपाईँको लाखौँ क्षति भयो होला विभिन्न चाहिँ बिजनेसम्यानहरू होइन, विभिन्न व्यापारीहरू, विभिन्न व्यक्तिहरूलाई अहिले असर त परेको छ, तर यदि शरीरै रहेन भने त्यो असरको त फाइदा भएन। त्यस कारणले यदि शरीर रह्यो भने त आफूलाई बनाएर बसेका छौँ भने त भोलि ठ्याक्कै चाहिँ तपाईँको फुल्या दिनबाट त व्यापार त दुई गुणा गर्न सकिन्छ, किनकि पावरफुल आफूलाई त बनाएको छौँ नि त। हो, त्यो बनाउन चाहिँ जान्न पर्यो कि पहिलो कुरा चाहिँ यो हामीले इम्पोर्टेन्ट कुरालाई चाहिँ भुल्न भएन। त्यसैले गर्दा अब आए फलफुलका आहार विहारका कुरा, बाहिरी कुरालाई चाहिँ एकदम जोड्नु, आफैले बनाउनुहोस्। तपाईँलाई चाहिँ थोप्पा खान मन लाग्छ, मजाले बोइल गरेर आफै तरिकाले खानुहोस् न। मैले सकभर त त्यो थोपा चाउचाउ ल्याउँदै नल्याउनुहोस् नै भन्ने कुरा हो, तर वास्तवमा तपाईँको सकिँदैन। अधिकांश अहिले बन्द हडतालको कारणले गर्दा सब्जी पाइरहेछन्, खाने कुरा नै त्यही बनिरहेछ, सबै कन्ट्रोल गरौँ अनि त्यसरी गरौँ। अब खानेकुरामा पनि अब रोटीलाई चाहिँ जोडिदिउँ, किनभने तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भने अधिकांश हामी चाहिँ भातै भयो कि अहिले भात भरे भात, अझ तपाईँको चाहिँ यो लकडाउनको कारणले गर्दा 3 टाइम 4 टाइम त मान्छेले भातै पकाउँदै खाँदै त्यही पकाउने राख्ने, एकछिनमा सब्जी भुलुकाउ माल्ने खाने, यो कारणले गर्दा पनि तपाईँ हामीले अरू समस्या परिरहेछ है। भनेको मतलब कोरोना लाग्छ भनेको होइन, कोरोनाले नलाग्ला, तपाईँ हामी लकडाउनमा छौँ, सेफ छौँ, ढुक्क हुनुहोस्, यसमा आतङ्कित हुन परेन। तर के छ भने अधिकांश चाहिँ पेट लाग्यो, बोसो लाग्यो हैन, पेट घटाउन त गाह्रो छ नि त, लाग्न पो सजिलो छ त, घटाउन गाह्रो छ, एक्सर्साइज पुग्दैन हैन, अन्य कुरा छ हैन, अब सुगर बढ्न थाल्ला, अर्को समस्या आउला, त्यो कारणले गर्दा तपाईँ हामी बच्न आवश्यक छ। खानपिनलाई टाइम मैले भने कम्तीमा 3 टाइम खानुहोस्, मजाले खानुहोस्, तर 3 टाइम खानुहोस्, किनभने यो कारणले गर्दा भोलि अरू रोग चाहिँ ननिम्त्युन् भन्ने मेरो धारणा हो हैन। त्यो कारणले गर्दा अब यसरी आइसकेपछि समय अनुकूलका फलफुलहरू, सबै किसिमका फलफुलहरू मजाले मात्रा मिलाएर थोर बहुत घरमै उत्पादन गर्नुहोस् है। अब अर्को कुरा खानेकुरामा मैले यही कुरा जोड दिइरहेको छु, रोटीको मात्रा बढाउनुहोस्। बेलुका तपाईँलाई निन्द्रा लगाउनुपर्छ, त्यसैले खाना मजाले भातै खानुहोस्, केही भएन। तर बिहान र दिउँसोलाई तपाईँले सुक्खा रोटी होइन, सुक्खा रोटीलाई जोड दिनुभयो भने हेर्नुहोस् त तपाईँको चाहिँ अधिकांश मान्छेहरू रोटी दुईवटा रोटी खाएर दिनभरि वाउ ऊर्जावान बन्न सक्छन्। तर तपाईँ र हामीले यो बुझेनौँ क्या, रोटी खाएर पनि काहीँ हुन्छ भन्छौँ हामी खाँदैनौँ, हामी भातै छौँ, भात खाने अनि एकछिनमा छस्स भोक लागिहाल्यो अनि फेरि भात खाने, अनि त्यसले चाहिँ तपाईँको निन्द्रा पनि लाग्ने, भात खाने भक्क आराम गर्ने, आराम गरेर चाहिँ डम्म पेट लगाउने, अहिले त यही त भइरहेछ नि। त्यसैले चाहिँ रोटी गर्नुहोस्। खानामा पनि तपाईँको चाहिँ खानाभन्दा अन्नभन्दा बढी चाहिँ तपाईँको चाहिँ सब्जीलाई जोड दिनुहोस् र सकिन्छ भने सलादलाई पनि बढी जोड दिनुहोस्। यो तरिकाले जाने। अनि मजाले खाना खाइसकेपछि मजाले चाहिँ सकभर चाहिँ दही मोहीलाई चाहिँ फिटेर त्यसलाई मोही बनाएर मजाले खाने गर्नुहोस्, पानी डाइरेक्ट पानी भन्दा पनि। अनि त्यस पछाडि अब बाँकी रहेको समयलाई मजाले पानी, मजाले 5 लिटरभन्दा बढी, अब लगभग गर्मी बढाइसकेको छ अधिकांश ठाउँमा, तराईमा त लगभग बढी नै सकेको छ भने मजाले 5 लिटरभन्दा बढी पानी मजाले पिउनुहोस्, चुस्की मारी मारी छिनछिनमा यसरी ट्याक्क पानीलाई लगाउनुहोस् है। अनि यो अघिको जस्तो एक गिलास छ्याप्पै होइन, यो चाहिँ बिहानको समयमा मात्रै हो। अहिले चाहिँ एकदम चुस्की मारेर प्रेमपूर्वक पानीलाई चाहिँ खाइरहनुहोस्, हरेक टाइम टाइममा पानीको मात्राहरू बढाइरहनुहोस्, किनभने हाम्रो यो ब्रेनलाई पानीको मात्रा चाहिन्छ। किनभने 80% भन्दा बढी चाहिँ हाम्रो ब्रेन चाहिँ तरल पदार्थ वा पानीले बनेको छ। त्यसैले चाहिँ यो पानीको मात्रा कम भयो भने फेरि हामीलाई माइग्रेनको समस्या हुन्छ। फेरि हेर्नुहोस् है, टाउको माइग्रेन हुँदै चाहिँ भोलि डिप्रेसनको समस्या हुनसक्छ। त्यसैले पानीको मात्रा जति सक्दो टाउको दुख्ने मान्छे हुनुहुन्छ भने आजैबाट पानी, एकदम यो जुस सुस अनावश्यकतिर जानुभयो भने तपाईँले फेरि फेल खानुभयो। मात्रै पानीलाई फिल्टर गरेको पानी, शुद्ध पानीलाई यसरी छिनछिनमा प्रेमपूर्वक तपाईँले पानी पिलाउने गर्नुहोस्, किनभने ब्रेनलाई अति बढी अक्सिजन चाहिन्छ। त्यसको अक्सिजनको लागि तपाईँले प्राणायामहरू, साधनाहरू हैन विभिन्न गर्नुपर्छ, तपाईँले प्लान्टहरूसँग बस्नुपर्छ, अक्सिजन बढी चाहिन्छ हैन। मुखबाट भन्दा बढी चाहिँ नाकबाट श्वास लिने प्रक्रियालाई चाहिँ विस्तार गर्दै लानुपर्छ र पानी अत्याधिक बढी पिउनुपर्छ। अब सङ्क्रमित भएका व्यक्तिहरूलाई पनि मेरो यो सजेसन, देश विदेशबाट जति हेरिरहनु भएको छ उहाँहरूले चाहिँ तातो पानीलाई मात्रै जोड दिनुहोस्। तर तपाईँ हामी चाहिँ बिहानको समयदेखि बाहेक चिसै पानी खानुहोस्। सङ्क्रमित नभएका तपाईँ हामी घरमा लकडाउनमा फ्यामिलीसँग मात्रै बसेका मान्छेलाई तातो पानीमा चाहिँ लादेर फेरि तपाईँको चाहिँ तातो पानी मजाले पिउन सकिँदैन। त्यसैले गर्दा तपाईँ हामीले चिसो पानी मजाले, चिसोले फेरि त्यो नेगेटिभलाई काट्छ है। त्यसैले अघि मैले चिसो पानीमा नुहाउनु भनेको छ नि, चिसै पानी खाने हो, किनभने नेगेटिभ काट्छ। तपाईँको चाहिँ नेगेटिभ शरीरमा केही बसेको छ, यो औरामा बाहिर चाहिँ कुनै नेगेटिभ कुरा आएको छ भने त्यसलाई सहित चाहिँ काट्नको लागि चिसै पानी खानपर्छ, यो हामीले बुझ्नुपर्छ। अब यसरी हामीले खाने र यही आहार विहारका कुरामा उयो धेरै छन्, यसको विषयमा लामो चाहिँ स्टडी अध्ययन मसँग पनि छ, मैले आफैले सेल्फ चाहिँ यसको अध्ययन पनि गरेको छु, धेरै चाहिँ मैले साधना पनि गरेर पाएको छु। र विशेष गरी चाहिँ मेरो गुरु हुनुहुन्छ डाक्टर योगी विकासनन्द, उहाँले धेरै कुराहरू पनि यो विषयलाई चाहिँ मैले जानकारी उहाँबाट पनि मैले लिएको छु र यिनी कुराहरू धेरै व्यक्तित्वहरूबाट पनि मैले लिएको छु। र यसै गरी अहिले फुर्सदको समयमा चाहिँ यही कुराले चाहिँ प्रमोटिङ भइरहेको छु, म इन्सपायर पनि भइरहेको छु। र त्यसै गरी यी कुराहरूले गर्दा तपाईँ हामीले चाहिँ हरेक कुरा सिक्न आवश्यक छ, साधना गर्न आवश्यक छ। यो विषयमा थोरै मात्रै तपाईँले न्यूनतम 15 मिनट मात्रै योगा गर्नुभयो भने तपाईँ वाउ हो क्या, दिनभरि ऊर्जावान बन्न सक्नुहुन्छ कि तपाईँसँग हरेक इनर्जी हुनसक्छ है। तपाईँलाई हरेक ह्याप्पिनेस चाहिँ तपाईँको चाहिँ एन्डोर्फिन जस्ता केमिकलहरू चाहिँ तपाईँले शरीरमा आफैमा ल्याउन सक्नुहुन्छ क्या। तपाईँलाई खुसी हुनको लागि तपाईँको चाहिँ नाति जन्मिन पर्दैन क्या, तपाईँ तुरुन्तै नै आफ्नो केमिकल चलाएर तपाईँ खुसी हुन सक्नुहुन्छ क्या। त्यो ऊर्जा, त्यो इनर्जी चाहिँ योगामा छ। र यदि समय मिलो, अनुकूल मिलो भने तपाईँलाई पनि प्रशिक्षण गर्ने अनुरोध गर्दै म आजको आहार, विशेष गरी खानपिन सन्तुलित आहारका विषयमा लगभग चाहिँ म अब धेरै कुरा त यहाँभित्र त कति छन् कति होइन, कुन परिकार कसरी मिलाएर खाने, बिहानदेखि बेलुकासम्मको दिनचर्याका विषयमा त अझै धेरै कुरा हुँदा हुँदै पनि तपाईँको अहिलेको सेसनलाई म विशेष यो भिडियोमा मैले आहार, विहार, विचार र व्यायाम तिनवटा कुरालाई जोड दिने कुरामा पहिलो कुरा हिजो अपुरो पनि भएको थियो, हामी तयारी पनि थिएनौँ। अब हामी दुईजना मात्रै छौँ अहिलेको लागि, सबैजना आफ्नो तरिकाले विभिन्न ठाउँमा हुनुहुन्छ, त्यसरी भएको पनि राम्रो। र म तपाईँलाई फेरि पनि बताउन चाहन्छु, तपाईँहरू व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, बाहिर ननिक्लिनुहोस् है। तपाईँले जति सक्दो आफूलाई आत्मबलबाट भित्री अहिले तपाईँले चाहिँ घरभित्रै बसेर आफू भित्रलाई बनाउन आवश्यक छ। यदि हामी रह्यौँ भने, आफ्नो शरीर रह्यो भने भोलि जेसुकै गर्न सकिन्छ। यो महिनाको चाहिँ लाखौँ लसलाई होइन, वा चाहिँ महिनौ 4-5 महिना लम्बिएर पनि जान सक्ला, यो सम्भावित कुरा हो होइन। भने यो 4-5 महिनाको महिनौको लाखौँ लसलाई होइन हामीले उकास्न सकिन्छ, किनभने तपाईँ हामी भित्रैदेखि बन्न सक्यौँ होइन भनेदेखि तपाईँ हामीमा स्वास्थ्य बन्न सक्यौँ भने विश्व नै सङ्कटकालीन अवस्थामा पुगेको बेला पनि तपाईँ हामी इनर्जेटिक बन्न सकिन्छ। हो त्यो कला होइन, बोल्ने कला, खुसी हुने कला, जीवन जिउने कला होइन, बिजनेस डेभलपमेन्ट जस्ता सेसन वाइज ट्रेनिङहरू पनि म तपाईँलाई अबदेखिको हरेक अपडेटमा लाँदै जानेछु। र विशेष गरी ग्लोबल बिजनेसको अफिसियल चाहिँ तपाईँको युट्युब च्यानलमा चाहिँ तपाईँले सब्सक्राइब पनि गरिदिनु होला, यो पनि अनुरोध गर्छु। र यसरी चाहिँ यो हरेक सेसन वाइज चाहिँ मैले हरेक दिन चाहिँ एउटा एउटा भिडियो हाल्ने पनि अनुरोध गरेको छु। जस्तो आज मैले आहारको विषयमा पनि विहार, अनि पर्सि विचार र पर्सि व्यायामको विषयमा पनि यो जानकारी अपडेट गर्दै जान्छु। र यो यदि तपाईँलाई मन पर्यो भने धेरैजनामा चाहिँ सेयर गरेर पुऱ्याइदिनु हुन पनि म अनुरोध गर्दै सबैको जय होस्, सबैको दिन सुखद रहोस्, सबै खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्, जय होस्।